यथार्थ कुरो बताउनु पर्दाखेरि यो सृष्टिको सुरुवाती कालमा पुरुषद्वारै सन्तान जन्माइन्थ्यो, स्त्रीको अस्तित्व नै थिएन। स्त्रीको उत्पत्ति त पछि भयो। अब किन स्त्रीको उत्पत्ति भयो त्यसबारे पनि शास्त्रमा स्पष्ट बताइएको छ।
यस दिव्य युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला र यो तलको बेल आइकन पनि दबाइदिनुहोला।
त यो भौतिक ब्रह्माण्डका प्रथम सृजित जीव हुन् ब्रह्मा। अब ब्रह्माको उत्पत्ति कहाँबाट भयो? यो त हामीहरूले भागवत कथाबाट सुनेका छौँ कि ब्रह्माजीको जन्म परमपुरुष भगवान नारायणको नाभि प्रदेशबाट जुन कमल उम्रिएको थियो त्यही कमलमा भयो। कमलको फुलमा ब्रह्माजीको प्राकट्य भयो। अब ब्रह्माजीको सृष्टि गर्नको लागि भगवान नारायणले लक्ष्मीको सहारा लिनु परेन, भगवान नारायणद्वारा नै ब्रह्माजी प्रकट हुनुभयो। अब त्यसपछि पनि यो भौतिक ब्रह्माण्डका दोस्रा जीव जसलाई चतुर्कुमार भनिन्छ, ती चतुर्कुमारहरू पनि ब्रह्माजीको मनबाट प्रकट हुनुभयो। हेर्नुहोस्, त्यो बेलामा कस्तो चलन थियो भन्दाखेरि आफ्नो शरीरका विभिन्न अङ्ग प्रत्यङ्गलाई क्लोन गरेर सन्तान उत्पत्ति गर्ने। यो क्लोन भन्ने कुरा यो आज वैज्ञानिकले पत्ता लगाएको होइन। यो क्लोन भन्ने कुरा सृष्टिको सुरुवातदेखि नै थियो। आफ्नै शरीरका कुनै अङ्ग प्रत्यङ्गलाई क्लोन गरेर सृष्टि गर्ने। जस्तै ब्रह्माजीले आफ्नो मनलाई क्लोन गरेर चतुर्कुमार पैदा गर्नुभयो। चतुर्कुमारको नाम थियो सनक, सनातन, सनन्दन, सनत कुमार। अनि त्यसै गरी ब्रह्माजीले आफ्नो बुद्धिद्वारा नारदलाई प्रकट गर्नुभयो। हेर्नुहोस् है, भागवतजीमा स्पष्ट बताइएको छ, मारीची, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष, नारद लगायत 10 पुत्रहरू ब्रह्माजीले सृष्टि गर्नुभयो। हेर्नुहोस् है, यी सुरुवाती सन्तानहरू। त्यो बेलामा यो संसार नै थिएन। यसको मतलब युरोप पनि थिएन, नेपाल पनि थिएन, एसिया, प्यासिफिक केही पनि थिएन संसारमा। यो ब्रह्माण्ड पुरा खाली थियो, केवल यी महर्षिहरू मात्रै हुनुहुन्थ्यो ब्रह्माजीले प्रकट गर्नुभएको। र यी सम्पूर्ण महर्षिहरूलाई ल अब तिमी सृष्टि गर। सर्वप्रथम त चतुर्कुमारलाई भन्नुभयो सृष्टि गर भनेर, तर अब उहाँहरूले सृष्टि गर्न मान्नु भएन। हामी यो मायामा फस्दैनौँ, यो भौतिक जगत खतरनाक छ, हामीहरू यहाँ कहाँ सन्तान उत्पत्ति गर्न लाग्ने, हामी त राधाकृष्णको भजन गर्ने भनेर भजनमा हिँड्नुभयो। त यसबाट ब्रह्माजी दुखित हुनुभयो। अनि त्यसपछि उहाँले आफ्ना अर्का पुत्र नारद मुनिलाई भन्नुभयो, ल तिम्रा दाजुहरूले त सृष्टि गर्न मानेनन्, अब तिमीले सृष्टि गर्नु, मलाई सहायता गर्नु। किन भन्दा ब्रह्माजीलाई पनि माथिबाट परमपुरुष भगवान श्रीकृष्णको आदेश हो, यो भौतिक ब्रह्माण्ड जुन यति बेला खाली छ, यो खाली ब्रह्माण्डलाई जनसङ्ख्याले भरिभराउ गर्ने भनेर माथिबाट आएको आदेश हो। यद्यपि ब्रह्माजी पनि यो सृष्टि कार्यमा लाग्न चाहनुहुन्न थियो, तर आदेश नै त्यही छ त के गर्ने। त्यसपछि उहाँले नारद मुनिलाई पनि भन्नुभयो, ल अब मलाई सृष्टि कार्यमा सहायता गर। त नारद मुनिले भन्नुभयो, विहाय कृष्ण सेवम च पीयूषादधिकम प्रियम को मुडम विषमास्नुति विषमवादिम प्रियम। अरे पिताश्री, तपाईँ मलाई श्राप दिँदै हुनुहुन्छ कि क्या हो? राधा कृष्णको अमृत जस्तो सेवालाई छोडेर कसले यो संसारको विष खान चाहन्छ? हेर्नुहोस्, त्यो बेलामा सृष्टि गर्नु, सन्तान जन्माउनु, बिहे गर्नु भन्दाखेरि विष खान दिए जस्तै हुन्थ्यो त्यो बेलामा। अहिले त होइन, त्यो बेला मानौ कि जबरजस्ती विष खुवाउन खोजिरहेको छ जस्तै। ब्रह्माजीले भन्नुभएको थियो सृष्टि गर, सन्तान जन्माऊ। त नारद मुनिले अस्वीकार गर्नुभयो, अह म त राधाकृष्णको सेवा गर्ने हो, यस्तो आनन्द भक्ति छोडेर चाहिँ को यो संसारको विष रूपी विषय पान गर्दछ, गर्दिनँ म भनेर भन्नुभयो। त नारद मुनिलाई श्राप दिनुभयो ब्रह्माजीले। त त्यो श्रापको प्रसङ्ग पनि भागवतमा आउँदछ। त यथार्थमा भन्नुपर्दाखेरि केही गरी पनि ब्रह्माजीका पुत्रहरू सृष्टि कार्यमा लाग्नै चाहनु भएन। त्यो बेलामा धर्मको प्रभाव यस्तो थियो, वैराग्यको प्रभाव यस्तो थियो, भगवत प्रेमको प्रभाव यस्तो थियो कि यो भौतिक संसारमा सृष्टि कार्यमा संसार प्रपञ्चमा कोही पनि आउनै चाहँदैन थिए। ब्रह्माजी निराश हुनुभयो, वाक्क दिक्क हुनुभयो, अरे यस प्रकार कहिले भगवानको आदेश मैले पुरा गर्न सक्छु, सारा संसारलाई जनसङ्ख्याले भरिभराउ गराउन सक्छु, त यो त एकदम बोरिङ भयो, कसैले पनि सहायता गरेनन् मलाई। तब त्यसपछि ब्रह्माजीबाट दुईजना सन्तान प्रकट भए, जसको नाम थियो मनु र शत्रुपा। हो, मनु र शत्रुपाको जब उत्पत्ति भयो तब संसारमा सृष्टि कार्य स्वत भयो, स्वत भयो सृष्टि कार्य। किन? किन भन्दा अब स्त्री आइन् शत्रुपा। हेर्नुहोस्, स्त्री किन उत्पत्ति गरियो सृष्टिकर्ताद्वारा भन्दा कुनै पनि प्रक्रियाले आफ्ना सन्तानहरू सृष्टि कार्यमा लाग्न नचाहेपछि, हुन पनि हो त्यो बेलामा सृष्टि गर्नु भने एकदम बोरिङ, आफ्नो शरीरलाई क्लोन गरेर यो गरेर ए कसले यो गरिरहोस् बेकारमा, योभन्दा त बरु नाम जप्यो बस, यही यसैमा आनन्द छ, कसले यो बोर काम गर्छ भनेर गर्न चाहँदैन थिए। किन भन्दा जीवात्माको स्वभाव जहाँ आनन्द छ, जहाँ खुसी छ, जहाँ सुख छ त्यहीँ जानु हो। त ब्रह्माजीलाई यो कुरा थाहा भयो। त्यसपछि ब्रह्माजीले के गर्नुभयो? स्त्रीको सृष्टि गर्नुभयो। स्त्रीको सृष्टि गरिसकेपछि के भयो? बिस्तारै बिस्तारै अब स्त्रीप्रति मोह जाग्यो। स्त्री मोहको कारणले गर्दाखेरि अब सारा जगतमा जति पनि ब्रह्माजीका पुत्रहरू छन् सबै पुत्रहरू सृष्टि कार्यमा संलग्न हुन थाल्नुभयो। त यसलाई हामी कसरी बुझ्न सकौँ भन्दाखेरि जसरी एउटा गधा हुन्छ, गधा आफ्नो मार्गमा अगाडि बढ्न चाहँदैन, जति गरी पनि चाहँदैन। त मालिकले के गर्दछन्, पछाडिबाट एउटा लौरो हुन्छ नि, लौरो यसो देखाएर त्यो लौरोमा घाँस झुन्ड्याएर त्यो गधाको ठिक्क मुखको एक बित्तासम्म आइपुग्ने गरी झुन्ड्याइदिन्छन्। अनि त्यो घाँसको लोभले त्यो गधा अगाडि अगाडि बढ्दछ। त भइरहेको त्यही छ। किनभने त्यो समयमा ब्रह्माजीका पुत्रहरू सृष्टि गर्न चाहेनन्, त यिनीहरूलाई अब कसरी अगाडि बढाउने, सृष्टि त गराउनु छ। त उपाय कि स्त्रीको उत्पत्ति गर्नु पर्यो र स्त्रीको उत्पत्ति गरेर पनि आफ्ना पुत्रहरू सृष्टि कार्यमा लाग्न चाहेनन्। किन? किन भन्दाखेरि अरे स्त्री भएर के गर्नु, यता दिव्य ज्ञान छ, यो संसार माया हो, यो संसार बेकार हो, यो संसारमा नभुल भन्ने ज्ञान छ। त ब्रह्माजीले अब अविद्याको सृष्टि गर्नुभयो। यिनीहरूलाई स्त्री राम्री राम्री स्त्री देखाएर पनि भएन, यिनीहरू त भुलेनन् संसारमा। अब यिनीहरूको जुन विद्या छ, यिनीहरू आध्यात्मिक ज्ञान छ, अब यसलाई नै ढाकिदिनु पर्यो भनेर अविद्याको सृष्टि गर्नुभयो। अविद्या भनेको के हो? म आत्मा हुँ, म यो संसारको होइन, म भगवानको धामको हुँ, मेरो यो संसारमा यो जड जागतिक पदार्थ वस्तु पदार्थसँग म भुलेर बस्ने होइन, यो संसार प्रपञ्च मेरो होइन भनेर यो जुन ज्ञान हुन्छ, यो ज्ञानलाई नै वास्तविक ज्ञान भनिन्छ। यो वास्तविक ज्ञान नै ढाकिसकेपछि जीवात्माको स्वरूप विस्मृति भयो। अब उसले आफ्नो आत्मालाई भुल्यो, केवल शरीर भावनामा अब संसारमा ऊ रह्यो। त्यसपछि संसार जनसङ्ख्याले भरिभराउ भयो, स्त्री मोह आयो। स्त्रीप्रतिको आकर्षण, स्त्रीप्रतिको मोहको कारणले गर्दाखेरि सारा संसार अहिले जनसङ्ख्याले भरिभराउ छ। हेर्नुहोस्, प्राणीहरूले, जीवात्माहरूले स्त्री मोहको कारणले गर्दाखेरि, स्त्रीप्रतिको आसक्तिको कारणले गर्दाखेरि पनि त्यो बेलामा ब्रह्माजीका पुत्रहरूद्वारा बोक्न अस्वीकार गरिएको, भयानक मानिएको संसार प्रपञ्चलाई पनि जीवात्माहरूले खुसी खुसी स्वीकार गरे। यद्यपि यो संसारमा सृष्टि गर्नु, सन्तानहरू वृद्धि गर्नु यो भयानक कार्य हो। यो ब्रह्माजी पनि तर्सित हुनुभएको थियो। नारद मुनि चतुर कुमारहरू त डराएर होइन होइन हामी लाग्दैनौँ, यस्तो काममा हामी लाग्दैनौँ, यो त बडा खतरनाक हो, यो संसार प्रपञ्च, संसार बन्धन, आफैले आफूलाई संसारमा बाँध्ने भनेर डराएर भाग्नुभएको थियो उहाँहरू। तर अहिले के भयो, यो विस्मृतिको कारणले गर्दाखेरि सारा संसारमा सृष्टि कार्यमा हामी यति हाँसी हाँसी खुसी खुसी लागि परेका छौँ ब्रह्माजीलाई सहायता गरेर। यो वास्तवमा ब्रह्माजीलाई सहायता गरेको। त प्रिय भक्त भागवत, जब हामीलाई आफ्नो स्वरूप साक्षात्कार हुन्छ कि म यो शरीर होइन, संसार मेरो होइन, म त भगवानको धामको हुँ, मलाई यहाँ वास्तवमा संसारमा मेरो वस्तु पदार्थहरूसँग गर्नु केही छैन, म त दिव्य, म त आनन्दको अंश हुँ भनी जब यो स्वरूप साक्षात्कार हुन्छ, तब संसारमा यो उत्पत्ति गरेर बस्नुपर्ने, सृष्टिकर्तालाई सहायता गरेर बसिरहनु पर्ने यो आवश्यकता छैन। शास्त्रमा बताइएको छ, केवल स्त्री आसक्तिबाट यदि जीवात्मा बच्न सक्यो, यदि हामीहरू स्त्रीप्रतिको आसक्तिबाट मात्र बच्न सक्यौँ भनेदेखि जीवनमुक्त। यो संसारको अस्तित्वको मूल कारण भनेको स्त्रीप्रतिको आसक्ति, अरू केही होइन। ठुल्ठुला रोड बनेका छन्, यो सबै के हो? स्त्रीप्रतिको आसक्तिको परिणाम। ठुल्ठुला घर बनेका छन्, यो पनि स्त्री आसक्तिको परिणाम। ठुल्ठुलो बिजनेस कर्पोरेटहरू छ, यो पनि स्त्रीप्रतिको आकर्षण। संसारमा मानिसहरूले संसारिक कर्म गरिरहेका छन्, दिन रात बिहानदेखि बेलुकासम्म बिजी छन्। सूक्ष्म रूपले चेक गर्नुहोस्, यो सबै स्त्रीप्रतिको आकर्षण। अरे ब्रह्माजीले बुद्धि लगाएर गर्नुभएको यो कुनै चान्चुन बुद्धिले होइन, एकदम बुद्धि लगाएरै यो संसारमा सृष्टि गर्न नमान्ने यी बद्ध जीवहरूलाई सृष्टि कार्यमा लदाउनु भएको, अरू केही होइन। जब बद्ध जीवले यो चेतना प्राप्त गर्दछ कि म त भगवानको हुँ, अरे म त सृष्टिकर्ताको ठुलो षड्यन्त्रको पो भागी भएको रहेछु भनेर जब यो उसमा यो स्वरूप जागृति हुन्छ, त्यसपछि बिस्तार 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 ऊ आफ्नो वास्तविक सत्तामा फर्कन्छ।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।